बाटो कस्तो छ अप्पर मुस्ताङको। यो अप्पर मुस्ताङको बाटोमा म आफ्नो साइकल घिसार्दै घिसार्दै हिँडिरहेको छु। भाइ लु पुरै चाइनाबाट।
You from Nepal?
Yeah, from Nepal by cycling.
Yes.
First time Nepal ride.
Oh, but where can you put the tent? It's on stone.
No, that's village side camping.
Yeah. Oh, okay.
This night stay Chushung check post.
Yeah. So it's on grass.
Yeah,
Oh, okay.
Nepali people is very good, helpful.
Yeah. Yes.
और भाई ये मेरा फर्स्ट ब्लग है। Welcome to my new vlog भिडियोमा फेरि पनि तपाईँलाई स्वागत छ। र म सर्लाहीबाट अप्पर मुस्ताङको साइकल राइड चलिरहेको छ। र आज म नाइट स्टे गरेको थिएँ, भन्नुपर्दा हिजो नाइट स्टे गरेको छ चुसाङ भन्ने ठाउँमा। र यहाँ चाहिँ चेकपोस्टमा सरहरूसँग हिजो राति बसेर आज बिहान बिहान निस्किरहेको छु। र यहाँको बिहान बिहानको दृश्य देखाउन चाहन्छु साथीहरू। लु बवाल दृश्य छैन, यस्तो दृश्य हेर्नलाई तपाईँहरूलाई घरभन्दा बाहिर निस्किनुपर्छ र ठोकर खानुपर्छ है साथीहरू। अब यहाँदेखि 5 किलोमिटर जति हाम्रो पुरै उकालो नै उकालो छ, घिसार्दै हिँड्नुपर्छ साइकल। र पुरै अफरोड छ। जे होस् घाम लागेछ, अब हामी बिस्तारै बिस्तारै हिँडिरहेको छु। कतै अगाडि गएर होटलमा एउटा नास्ता सास्ता खानुपर्छ, अनि त्यसपछि घिसार्दै उकालो चढ्नुपर्छ। लागे ल, thank you.
जानुहुन्छ? ल ल, राम्रोसँग जानु।
हस् हस् सर, ल Thank you.
ल, ओके ओके।
यही बाटो चढेछ। ल सर।
ल ल ल।
कस्तो छ अप्पर मुस्ताङको दृश्य। पुरा अफरोड छ। यो अफरोडमा उहाँ चाहिँ 4-5 राउन्ड घुमाउनु पर्छ, माथि जानुपर्छ। र यो लाग्छ कि सुनै सुनले बनेको छ है, पुरा लाइट लागिरहेछ। अब उहाँदेखि उकालो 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 हामीलाई माथि चढ्नु पर्नेछ। र यहाँ चाहिँ my God यस्तो भयङ्कर पहाडमा आइसकेको छु गाइज। यहाँ पुरै अक्सिजन लेभल पुरै कम छ। साइकल घिसारिरहेको छु, चलाउन सकिँदैन यो अफरोडमा होइन। र उहाँ ऊ पर देखिराख्नु भएको छ एउटा दुलो दुलो जस्तो, त्यहाँहरू पहिलाको जमानामा मानिसहरू बसेर अङ्कलजी बताउनु भयो, त्यो मानिसहरू पहिला बस्थ्यो। र उहाँ हेर्नको लागि होइन बाटो पनि बनाएको छ उहाँ तल। र बाध्यतावश हामीलाई निस्कनुपर्छ किनकि पुरै उकालो नै उकालो छ। यस्तो पहाडमा आइसकेको छु अप्पर मुस्ताङ है। Going to China, yeah, from Nepal
You come from Nepal? I'm impressed.
by cycling
Yes.
all round.
All the way up.
This all India travel, Ladakh from Jammu Kashmir, there's Northeast, Arunachal, all India tour, and then first time Nepal ride.
Oh, but where can you put the tent? It's on stone.
No, that's a village side camping.
Yeah. Oh, okay.
This night stay Chushung check post.
Yeah. So it's on grass.
Yeah,
Oh, okay.
Nepali people is very good, helpful.
Yeah. Yes.
Oh my God, हेर्नु गाइज बाटो कस्तो छ अप्पर मुस्ताङको। यो अप्पर मुस्ताङको बाटोमा म आफ्नो साइकल घिसार्दै घिसार्दै हिँडिरहेको छु। भाइ लु पुरै पहाडको काटेर होइन बनाएको छ बाटो।
यो हेर्नु त, भयङ्कर दृश्य देखिरहेछ यो। ओह, अझै हामीलाई माथि जानुपर्नेछ। ऊ माथि देखिराख्नु भएको छ नि, उहाँ साइकल चढाउनु छ माथि। अहिले पुरै थाकिसकेको छु, पुरै गर्मी लागिरहेछ, पुरै पसिनाले भिजिसकेछ। My God, upper मुस्ताङको रोड चाहिँ पुरै अफरोड छ। बालन दाई रोड बनाइदिनु पर्यो, पर्यटकहरू धेरै आउँछ। यहीँ छ हिमाल। ओ my God, देखिराख्नु भएको छ, यहीँ छ। म त साइकल आयो। अझै यहाँदेखि 80 किलोमिटर छ चाइना बोर्डर। सर्लाहीबाट फर्स्ट साइक्लिस्ट जो कि म अप्पर मुस्ताङ आएछु र चाइना बोर्डर जाँदैछु। यो रोड देखिराख्नु भएको छ, यो रोड समथिङ 1.5 घन्टा 2 घन्टादेखि घिसार्दै घिसार्दै यसरी हामी यहाँ आइपुगेछौँ र अझै पनि ऊ माथि जानु छ, अझै समथिङ 3-4 राउन्ड अझै छ। मेरो ओठहरू नै पुरै सुकिसकेछ। ऊ उहाँ हिमाल देखिराख्नु भएको छ, यता पनि। आमामा, अप्पर मुस्ताङ मानिसहरूको ड्रिम हुन्छ र म आफ्नो ड्रिम साइकलले पुरा गरिरहेको छु। Thank you so much all of you, तपाईँहरू यत्रो सपोर्ट गरिराख्नु भएको छ। अहिले साथीहरू हामी यो डाँडा पार गरिसक्यो। ए लास्ट इन्डिङ छ, यहाँ आफ्नो साइकल लागेको छ। ओ my God, 1 बजे घिसार्दा घिसार्दा साइकल अहिले आएर समथिङ 12 बजे समथिङ होइन, यो डाँडा पास गरेको छु। यसरी हावा चलिरहेछ, पहाडको भ्यूहरू। गाइज हामी माथि आइपुग्यो र यहाँदेखि कोर्ला बोर्डर छ 73 किलोमिटर, लोथाङ चाहिँ 52 किलोमिटर। सब यहाँदेखि एनटिसी एस क्याप दिएको छ। र हेर्नु नजारा, यो चाहिँ रोड छ पुरै अफरोड, तर जे होस् डाउनमा आएछु होइन, दिनभरि चढाएको चढाइ साइकल। फाइनली हामी समर खोलामा आइसकेछौँ र समर खोलामा बरफ देख्न पाएँ साथीहरू। यस्तो छ बरफ, उहाँ माथिबाट चुहेर एक तल आइसकेको छ। उहाँ चाहिँ खोला है, यो बाटो अब फेरि घिसार्दै हामीलाई हिँड्नुपर्छ। यहाँ आउनलाई मलाई 21 दिन लागिसक्यो। ल बरफ चाहिँ राम्रो छैन, खाने बनेको थियो, खान सक्दैन, यस्तोमा कसरी खाने हो। दाईहरू पनि आउनुभयो।
दाइ कहाँबाट आउनुभयो?
हजुर सर्लाहीदेखि।
सर्लाहीदेखि?
हजुर एकदम राम्रो छ।
ए, राम्रो
ल यहाँ हामी समर खोलामा भेट भएको छ र बरफ चाहिँ यस्तो छ। ओ my God, ल यार कस्तो छ, मसिनो छ है।
फाइनली साथीहरू म आइसकेको छु भेना भन्ने ठाउँमा। छासाङदेखि भेना चाहिँ 12-15 किलोमिटरको भित्रमा छ है। र म भेना भन्ने एउटा दाईको होटलको आँगनमा होइन आएर उहाँ मलाई टेन्ट लाउन दिनुभएछ। धेरै धेरै धन्यवाद छ दाईलाई। र अहिलेको भन्नुपर्खेरि चिसो चाहिँ -3 डिग्री छ। अब रातिमा कति डिग्री पुग्छ त्यो मलाई थाहा भएन, तर अहिले चाहिँ 3 डिग्री छ। म क्याम्पभित्र छु। अब ल त्यही हो, सबैजना सपोर्ट गरिदिनु होला। हामी चाहिँ सर्लाहीदेखि अप्पर मुस्ताङको यात्रा गरिरहेछौँ र यहाँदेखि भेनादेखि चाइना बोर्डर चाहिँ 58 किलोमिटर छ, 58 किलोमिटर। र मलाई 3देखि 4 दिनसम्म लाग्छ होला सायद होइन। त्यही हो, सबैजना हाम्रो मेहनतलाई माया गरिदिनु होला भन्ने आशा छ। हस् त आजको भिडियो यतिकै नै, भोलि फेरि पनि हामी नयाँ ब्लगमा भेट्नेछौँ। हस् त, जय नेपाल, धन्यवाद।